यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँ एउटा अभिभावक पनि हो।
हजुर,
एउटा अभिभावकले अथवा तपाईँले आफूले बच्चा बिहान उठेर स्कुल पुर्याउँदासम्म के के गर्नुहुन्छ नि बच्चाको लागि?
सर्वप्रथम त बच्चालाई हामीले सुरुमै बिहानी पख ऊ चाहिँ आफै उठेको छ अथवा छैन अथवा हामीले उठाउनु पर्ने हो। सबभन्दा पहिला त हामीले बच्चालाई उठाउनु पर्यो। समयमै उठाइसके पछाडि उसलाई चाहिँ अब नियमित जस्तै उसको नित्यकर्म भयो, उसलाई चाहिँ सरसफाइका कुराहरू गर्न लगाउँछु होइन, लगाउनु पर्यो हामीहरूले सबैभन्दा पहिले त। त्यसपछि उसको होमवर्क चेक गर्ने, जस्तै हिजो टिचरले स्कुलमा दिएका होमवर्कहरू गरेछ कि छैन, यदि गरेको छ भने ठिक छ, ऊ स्कुल जानलाई त्यो दिनको लागि योग्य छ, छैन भने किन गरेन, त्यो कुराहरू यावत कुराहरू चाहिँ उसको खोजनीति गर्नुपर्छ, मलाई त्यस्तो लाग्छ।
तपाईँले गर्नुहुन्छ।
गर्छु म चाहिँ।
तपाईँले तपाईँको छिमेकमै अरू अभिभावकहरूले यो खालको बच्चाको लागि यति मेहनत गरेको अवस्था देख्नुहुन्छ यहाँले?
यस्तो छ, अभिभावकहरूको के हुन्छ भने आफ्नो आफ्नो भूमिका रहन्छ हेर्नुहोस् यसमा। जस्तै कतिपय अभिभावकहरू अब शिक्षाको हिसाबले भन्नुपर्दा उनीहरू शिक्षित छन् र उनीहरूले चाहिँ गरेको पनि देखिन्छ। र कतिपय कस्तो छ भने तपाईँको बुवा आमाले स्कुलसम्म नदेखेका अभिभावकहरू पनि छन् हामी माझ। अब त्यस्तो अभिभावकहरूले त अब उनीहरूको होमवर्क चेक गर्ने कुराहरू त परै जाओस्, बच्चा मेरो बच्चोले के गर्दैछ भन्ने कुरासम्म थाहा हुँदैन। त्यो अवस्थाका बच्चाहरूलाई चाहिँ अलिकति गाह्रो नै हुन्छ। तर जहाँसम्म मलाई लाग्छ आफू पढाइबाट विमुख भए तापनि बच्चाहरूको भविष्यको लागि उनीहरूलाई चाहिँ अलिकति टाइम दिएर उनीहरूलाई चाहिँ आफूले नजाने तापनि उनीहरूले चाहिँ स्कुलका गतिविधिहरू के कस्तो छ भनेर उसको घरमा पनि हामीले चेक गर्न सक्छौँ।
कमसे कम अथवा कम्तीमा पनि अभिभावकले स्कुलबाट चाहिँ के चाहिँ होमवर्क दिएको छ गर है त भन्न सकिन्छ नि।
सकियो, किनभने अब स्कुलबाट दिएको होमवर्क आफूलाई भनौँ अब पढ्न आए तापनि नआए तापनि अभिभावकहरू त्यो अवस्थाको भए तापनि स्कुलबाट दिएको होमवर्कहरू पक्कै हुन्छ, त्यो चाहिँ गर्नुपर्छ भनेर चाहिँ गर्न लगाउनुपर्छ।
एउटा बालकको उज्जवल भविष्यका लागि एउटा असल अभिभावकको भूमिका के रहन सक्छ?
सर्वप्रथम त बच्चा जब जन्म लिन्छ, लिइसके पछाडि पहिलो शिक्षा दिने उसको स्कुल, उसको चाहिँ कलेज, उसको क्याम्पस, उसको चाहिँ जे पनि भनौँ त्यो भनेको पहिलो स्कुल भनेको चाहिँ घर हो। तसर्थ घरमा हामीले बच्चालाई चाहिँ उसको भविष्य उज्जवल गर्नका निम्ति उसलाई सर्वप्रथम हामीले हाम्रो जस्तै सरसफाइका कुराहरूदेखि लिएर पढाइका कुराहरू, ज्ञानगुणका कुराहरू चाहिँ हामीले उसँग गर्नुपर्छ। र त्यसपछि चाहिँ उसलाई हामीले स्कुल पठाउने कुराहरू, उसको उमेर पुगिसके पछाडि स्कुल भर्ना गर्ने यावत कुराहरू चाहिँ गरेर उसको भविष्यप्रति हामी चाहिँ अलिकति चनाखो चाहिँ हुनुपर्छ।
तर यति चनाखो देख्नु भएको छ अभिभावकहरूलाई?
यस्तो छ, अब अभिभावकहरूको चाहिँ धेरै जस्तो चाहिँ अहिले यो 21औं शताब्दी भएरै होला सायद धेरै जस्तो अभिभावकहरू अलिकति अगाडि नै छन् यो कुरामा, मलाई त्यस्तो लाग्छ।
अब गाउँघरमा यसो हेर्नुहुन्छ भने केटाकेटीहरू सडकमै खेलिरहेको अवस्था अझै पनि तपाईँ देख्नुहुन्छ होइन? यो अवस्थाको बालक अब नैतिकता कुरा गर्दाखेरि कतिको होला नि, कस्तो होला कि भोलिको दिनमा?
त्यो त कस्तो छ भने हजुरको पहिलो कुरो त अभिभावकले बच्चा कुन अवस्थामा छ, के गरिरहेको छ, उसका साथीहरू कस्ता छन्, कस्तो साथीसँग उसले चाहिँ दिन बिताइरहेको छ, यो कुराहरूमा ख्याल नगर्दाखेरि चाहिँ यो समस्या आएको हेर्नुहोस्। किनभने अब बच्चालाई यदि हामीले उसको उज्जवल भविष्यको निम्ति हामीले सधैँ अहोरात्र खटेर उसलाई चाहिँ सोच्ने हो भने मलाई लाग्छ बच्चालाई धेरै टाइम दिन पर्दैन। पहिलो सेसनको जुन पढाइ हुन्छ उनीहरूको पहिलो जुन नर्सरी क्लासबाट स्कुल स्टार्ट भएदेखि हामीले उसलाई चाहिँ अलिक बढी नै फोकस गऱ्यौँ भने मलाई लाग्छ ऊ आफ्नो लाइनमा आफै लाग्छ। किनभने अब अहिले चाहिँ गाउँघरमा कतिपय अभिभावकहरूले आफ्ना बच्चाहरूलाई छाडा छोडेका कुराहरू पनि छन्। जस्तै त्यो छोड्दाखेरि के हुन्छ त भन्दा अलिकति पढाइ लेखाइ भएका बच्चाहरू पनि अलिकति उनीहरूको मनले मान्दैन, साथीहरू खेलिरहेछन् म पनि खेल्न जान्छु भन्ने सोचले चाहिँ अलिकति बिग्रिने सम्भावनाहरू धेरै हुन्छ। उनीहरूले खेल्ने टाइम चाहिँ उनीहरूलाई क्रिएट गरिदिनुपर्छ, कुन समयमा उनीहरूले चाहिँ खेल्ने, कुन समयमा उनीहरूलाई चाहिँ खाना खुवाउने, कुन समयमा स्कुल पठाउने भन्ने कुराहरू चाहिँ अभिभावकले चाहिँ डिक्लेयर गर्नुपर्ने मलाई लाग्छ।
अब पछिल्लो समय हेर्ने हो भने हिजोको दिनको तुलनामा अहिलेका विद्यार्थीहरू, अहिलेका बालबालिकाहरू त्यति अनुशासित, त्यति नैतिकवान चाहिँ देखिँदैनन्। यसमा चाहिँ कमजोरी कसको होला? अभिभावकको, शिक्षा प्रणालीको अथवा विद्यालयको? के लाग्छ यहाँलाई?
अहिले देशमा चाहिँ एउटा कायापलट भएको छ। त्यो के त भन्दा हिजो हामी एउटा शिक्षाको निम्ति हाम्रो बाबुबाजेहरू एउटा चाहिँ पिपलको छारी मुनि, रुखको मुनि बसेर पढ्दाखेरि उहाँहरूले चाहिँ धेरै यातनाहरू भोगेर पढ्नुभयो।
त्यो अवस्थाबाट गुज्रिनु भयो। त्यसपछि हामीहरूलाई चाहिँ अलिकति राम्रो शिक्षा दिनका निम्ति राम्रा राम्रा क्याम्पसहरू, कलेजहरू, स्कुलहरूको स्थापना गरियो र त्यसमा हामीहरूलाई चाहिँ एउटा पढ्ने वातावरण सिर्जना गर्नुभयो। तर अहिले के छ भन्दाखेरि तपाईँको चाहिँ स्कुल कलेजहरू पर्याप्त छ, नभएको होइन, तर के छ त भन्दा पहिलेको जस्तो टिचरहरूमा जुन एउटा बच्चालाई चाहिँ अलिकति डाँटेर पढाउनु पर्छ, बच्चालाई चाहिँ अलिकति हामीले बढी नै फोकस गर्नुपर्छ भन्ने जुन जिम्मेवारी छ नि, त्यो जिम्मेवारी पनि अलिकति हटेको जस्तो देखिन्छ। र साथै अब आफ्नो बच्चाले गल्ती गरेको छ भने पनि अभिभावकहरूले चाहिँ टिचर कहाँ गएर झगडा गर्ने अनि टिचरकै गल्ती हो भन्ने, मेरो बच्चा सबैभन्दा राम्रो हो भन्ने यो किसिमको वातावरणले गर्दाखेरि पनि मलाई लाग्छ बच्चाहरू अलिकति नैतिकताबाट अलिक टाढा गएको हो कि जस्तो लाग्छ। तसर्थ सर्वप्रथम त नैतिकताका कुराहरू चाहिँ अभिभावकहरूबाट नै सुरु हुनुपर्छ, आफ्नो गाउँ समाजबाट नै सुरु गरिनुपर्छ।
तपाईँ यसो आफूलाई सम्झिँदाखेरि 3-4 अथवा 4-5 क्लासमा पढ्दाको त्यो क्षण अहिलेका विद्यार्थीहरूको यसो हेर्ने हो भने कस्तो पाउनुहुन्छ नि?
यस्तो छ हेर्नुहोस्, अब अहिले के छ भने अनुशासन भन्ने कुरो आफूले आफूलाई नै आफ्नो शासनमा राख्ने कुरो हो। अहिले बच्चाहरू धेरै नै कस्तो भएको छ त भन्दा बढी चाहिँ उनीहरूलाई सायद फ्रिडम दिएर पनि होला, अलिकति अनुशासन चाहिँ अलिकति कमै देखिन्छ बच्चाहरूमा। किनभने अब अहिले चाहिँ तपाईँको एउटा मिडियाको युग पनि भयो र साथै जे चिज पनि उनीहरूले चाहिँ सहजै पाउने भएर पनि होला जस्तो लाग्छ मलाई। त्यसैले बच्चाहरूलाई चाहिँ अलिकति अभिभावकहरूले नै नियन्त्रणमा ल्याउनुपर्छ। किनभने हाम्रो त्यो समयमा ए फलानो भनेपछि हाम्रो बुवा आमाले हामीलाई अलिकति केही भन्न छ भने हामी पहिले नै डराउँथ्यौँ कि आज केही न केही हुनेवाला छ भनेर। तर अहिले के छ भने चाहिँ ह्या भन्छन् अहिलेका बच्चाहरू। त्यस्तो अवस्था छ मैले देखेको।
त्यतिखेर क्षण सम्झिनुहुन्छ तपाईँ आफू स्कुल जाँदाखेरिको?
एकदमै सम्झिन्छु, किनभने त्यतिखेर अब हाम्रो त्यो समयमा हामीले त धेरै अभावमा गुज्रिएर पढ्यौँ होइन। त्यतिखेर हामीसँग स्कुलमा बेन्चहरू पनि थिएन। त्यो अवस्थामा हामीहरू चाहिँ साथीहरूसँग एउटै बेन्चमा 4 जना 5 जना बस्नुपर्ने ठाउँमा हामी 6 जना 7 जना पनि कोचिएर बसेको अवस्था पनि थियो। त अहिले चाहिँ पर्याप्त छ, त्यो भौतिक संरचना चाहिँ सबै स्कुलहरूमा चाहिँ अहिले धेरै राम्रो छ र अहिलेका बच्चाहरूलाई त्यो दुःख चाहिँ छैन।
अब पछिल्लो समयमा धेरैको एउटा गुनासो के पनि छ भने विद्यार्थीहरू धुम्रपान, लागु औषध जस्ता कुरीतिहरूमा चाहिँ फस्दै गएको भन्ने एउटा गुनासो छ होइन, र चिन्ता पनि छ।
हजुर,
यसमा चाहिँ एउटा विद्यालयको, अभिभावकको र स्वयं विद्यार्थीको भूमिका के हुन सक्छ?
यो हाम्रो दुर्व्यसनी लागु औषध भनेको अहिले यस्तो विकराल समस्या भएको छ अहिले यो हाम्रो यो समाजमा। हाम्रै आँखा अगाडि यति होनहार युवाहरू, होनहार भर्खरका बच्चाहरू, कलिला बच्चाहरू चाहिँ हामीले गुमाउनु परेको छ भर्खरै मात्र। त्यसको मुख्य कारण के हो त भन्दा पहिलो जिम्मेवारी अभिभावकको र त्यस पछाडि गएर स्वयं त्यो बच्चा, त्यो बालकको पनि हो र यो समाजमा भएका उसका साथीहरू र साथै स्कुलमा चाहिँ उसले जुन व्यवहार देखाए तापनि स्कुलमा जुन दुर्व्यसनीमा फसेछ भने पनि स्कुलमा त्यो व्यवहार देखिँदैन। किनभने अब स्कुलमा चाहिँ उसले साथीहरूले गरिरहेका नर्मल व्यवहारहरू नै देखाइरहेको हुन्छ र ऊ स्कुलभन्दा बाहिर आइसके पछाडि कुन अवस्थामा कुन साथीहरूसँग चाहिँ घुलमिल भइरहेको छ त्यो कुरालाई अभिभावकले केयर नगर्दाखेरि यो समस्या उत्पन्न भएको जस्तो मलाई लाग्छ। र यो दुर्व्यसनी यदि हामीले यसलाई निर्मूल गर्न छ, यसलाई चाहिँ हामीले अन्त्य गर्न छ त भन्दा हामीले चाहिँ प्रशासनिक इकाइ, जुन हाम्रो प्रशासनिक हाम्रो इकाइहरू छ उहाँहरूले पनि यसमा ठुलो भूमिका खेल्नुपर्छ र पहिलो भूमिका त अभिभावकहरूले नै आफ्नो बच्चालाई जथाभावी चाहिँ जान दिनुहुन्न।
के गर्नुपर्छ होला यसो भए?
बच्चालाई पहिलो कुरो त आफ्नै आँखाको नजर अगाडि, जस्तै मानौ आज कुनै प्रोग्राम, कतै प्रोग्राम छ भने त्यो प्रोग्राममा त्यो सहभागिता हुनुको अर्थ के छ त त्यो बच्चालाई सोध्नुपर्छ अथवा बच्चालाई चाहिँ आफ्नो आफ्नो निगरानीमा चाहिँ सर्वप्रथम अभिभावकले नै राख्नुपर्छ। त्यस पश्चात चाहिँ गएका अन्य साथीहरूलाई पनि त्यो साथीहरू कुन किसिमका साथीहरू हुन् त, साथीहरूको बारेमा पनि हामीले बुझ्न जरुरी लाग्छ मलाई चाहिँ।
हामी कुराकानीमा करिब अन्त्यतिर पनि आएका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ यहाँले?
अहिले मलाई के लाग्छ भने जुन बालबालिकाहरूको जुन भविष्यको कुरा छ, उनीहरू भनेका आला काँचा माटा हुन्, जसलाई हामीले जस्तो आकार दिन सक्छौँ त्यस्तो हामीले बनाउन सक्छौँ। तसर्थ उनीहरूको उज्जवल भविष्यको निम्ति हामी सम्पूर्ण अभिभावकहरूले के सोच्नुपर्छ त भन्दा बच्चा बिहान उठेदेखि दिउँसो स्कुल गएदेखि घर फर्किँदासम्म उसको आनी बानी, आचरण र उसले बोल्ने व्यवहारहरू के कस्तो छ त्यो कुरामा चाहिँ धेरै नै ख्याल गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले बच्चालाई चाहिँ यहाँहरूले नजिकैको स्कुल कलेज, नजिकको आफ्नो स्कुल भनौँ न, जुन पठन पाठन गर्ने स्थान हो, त्योसम्म चाहिँ ऊ सुरक्षित गइरहेको छ कि छैन, त्यो कुरालाई चाहिँ ख्याल गर्नुहोस् र समयमा घर पुग्छ पुग्दैन त्यो कुरालाई पनि ख्याल गर्नुहोस् भन्न चाहन्छु। र यदि हामीले त्यसरी बच्चाको भविष्यको निम्ति हामीले यदि सोच्यौँ, सम्झ्यौँ र उनीहरूलाई चाहिँ उनीहरूप्रति हामी चाहिँ अलिकति पनि सजग भयौँ भने मलाई लाग्छ दुःखबाट हामी गुज्रिन पर्दैन।
हस्, आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यस सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्जलाई पनि म आफ्नो विचारहरू एउटा अभिभावकको भूमिकामा यहाँहरूले चाहिँ राख्न दिनुभयो, तसर्थ यहाँहरू सम्पूर्णलाई म आफ्नो हृदयदेखि धन्यवाद दिन चाहन्छु। हृदयदेखि।